नमस्कार, सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर आज अखिल सिक्किम खस छेत्री बाहुन कल्याण सङ्घले जुन यो Khas Youth cum Convention cum Picnic भनेर अर्गनाइज गरेको थियौँ हामीले। यसको विशेष औचित्य चाहिँ के हो भन्दाखेरि हाम्रो संस्कार, संस्कृति, कल्चर है, विशेष गरेर हाम्रो यङ जेनेरेसनलाई, हाम्रो साना साना भाइहरूलाई हाम्रो कल्चर कस्तो छ, हामी कता जाँदैछौँ, के जाँदैछौँ भन्ने कुराहरूको त्यति ज्ञान नभएको कारणले त्यो छ। तर पनि अब विशेष गरेर हाम्रो भाइ बहिनीहरूले अब कतिवटा कुराहरूमा हामीले यसपालि मस्ट भन्ने कुरालाई अलिकति उजागर गरेको थियौँ है। त्यो मस्ट भन्ने बित्तिकै यो के हो, कसरी आयो, के भन्ने कुराहरू थुप्रो कौतूहलता पनि छ सबै यङ जेनेरेसनदेखि लिएर प्रायः मानिसहरूकोमा त्यो पनि छ। र त्यो सबै कुराहरूलाई जानकारी लिनुको लागि चाहिँ हामीले विशेष गरेर यो एउटा युथ कन्भेन्सन भनेर हामीले अर्गनाइज गरेको थियौँ। र विशेष गरेर मस्ट भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा कुलदेवता है, कुलदेवता जस्तो हाम्रो इष्ट देवता हुन्छ, पितृदेवता हुन्छ, त्यस्तै प्रकारले कुलदेवता पनि छन् हाम्रो। र हामी खस जातिहरू चाहिँ प्रायः हिमालकै फेदीमा बसोबासो गर्नेहरू है, जति यो माउन्ट एभरेस्ट भयो, माउन्ट कञ्चनजङ्घा भयो, जति पनि यो माउन्टेनकै फेदमा बसोबासो गरेर आउनेहरू चाहिँ हामी खस जाति हौँ। र त्यो खस जातिको हाम्रो अलगै एउटा पहिचान छ, जसमा चाहिँ त्यो एउटा मस्ट भन्ने पूजा, मस्ट भनिन्छ। त्यो मस्ट भनेको चाहिँ के हो भन्दाखेरि मस्टको कुनै स्ट्याचु हुँदैन, मस्टको कुनै मन्दिर हुँदैन, मस्ट जस्ट हाम्रो एउटा कुलदेवता मात्रै हो। र यो कुलदेवता हामीले दर्शाउनुको लागि है, हाम्रो कुलदेवता छ, तर अब जहिले पनि हाम्रो भन्छन् इष्टदेवता, पितृदेवता र कुलदेवता भन्छन्, तर अब सबै देवताको प्रायःलाई नलेज छ। पितृदेवता भनेपछि हाम्रो फोर फादरहरू भयो होइन, जसले चाहिँ हामीले हाम्रो पितृहरूलाई सम्झेर जान्छौँ। इष्ट भनेपछि हामीलाई इष्ट प्रत्येक मानिसको पनि हुनुहुन्छ, पहिलादेखि मानेर ल्याएको पनि इष्ट देवता हुनसक्छ। त्यस्तै प्रकारले कुल देवता भनेर भनिन्छ। हाम्रो हिन्दू शास्त्रमा पनि गएर भनिन्छ कि तपाईँले जहिले पनि पूजाहरू गर्दा, घरमा पूजा अर्चना गर्दाखेरि कुल देवतालाई सम्झिनु भन्छन्। तर कुन चाहिँ कुल देवतालाई सम्झिनु त्यो कुरा त्यति मलाई पनि नलेजमा थिएन। र बस त्यसमा हालैमा हामीले त्यसलाई हेरेर विचार गरेर त्यसको चर्चा परिचर्चा गरेर दुनियाँ जस्तो दार्जिलिङ भयो, कालिम्पोङ भयो, सबै एउटा मस्ट सँगसँग बसेर चाहिँ हामीले यो मस्टको निर्णय गऱ्यौँ कि यसपालि क्यालेन्डरमा चाहिँ अलिकति चर्चा होस्, यसको बारेमा पनि जानकारी होस् भनेर चाहिँ हामीले यो क्यालेन्डरमा चाहिँ हामीले मस्ट भनेर चाहिँ हामीले त्यहाँनिर राखेको छौँ। अब मस्ट पनि यति साह्रो बेसी मस्ट हुन्छ, पहिला 12 मस्ट भन्थे, यो क्यालेन्डरमा हामीले 34वटा मस्ट उतारेका छौँ। जम्मा मस्टहरू चाहिँ 12 इन्टु 12 गर्दा 144वटा मस्ट छ। अब त्यो मस्टहरू कतिपय सायद कति अहिले हाम्रो जस्तो छेत्री बाहुनमा हेऱ्यो भने आफ्नो आफ्नो थर छ है, कति थर कोही बस्नेत छन्, कोही खतिवडा छन्, कोही पौडेल छन्, विभिन्न थरको हामी छेत्री बाहुन छौँ। तर त्यसमा पनि कतिको सायद छुट्टिन गएको होला है। र 144वटा मस्टमध्ये हामी आउने फेरि नेक्स्ट क्यालेन्डरमा अथवा कुनै हाम्रो प्रोग्राममा त्यतिखेर हामी त्यो सबै 144वटै मस्ट हामी जोड्ने कोसिस गर्दैछौँ। र तपाईँहरूलाई यति नै हामी सन्देश दिन के खोजिरहेको छौँ भन्दाखेरि चाहिँ विशेष गरेर हाम्रो यङ जेनेरेसन भाइहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई हाम्रो संस्कार, संस्कृति र हाम्रो कल्चर कस्तो छ त्यो कुराप्रति पनि उहाँहरूले अलिकति जान्ने, बुझ्ने अनि सिक्ने। किनभने हामी पहाडवासी हौँ, पहाडको हाम्रो आफ्नै एउटा कल्चर छ है। त्यस्तै प्रकारले प्लेन्समा हेऱ्यो भने दुर्गा पूजा मनाउँछौँ हामी, दसैँ मनाउँछौँ, उहाँहरूले दिवाली मनाउँछ, हामी यहाँ तिहार मनाउँछौँ होइन। त्यसको अलिकति भिन्नता छ, किन उहाँहरू 9 दिन भोकै बसेर पूजा अर्चना गर्नुहुन्छ, हाम्रो यहाँ भोक लाग्छ सप्तमीदेखि है, यस्तो खालको छ। उहाँहरू टिका लाउँदैनन्, हामी दसैँमा टिका लाउँछौँ। यो चाहिँ के हो भन्दा हाम्रो एउटा पहाडको कल्चर हो है। तर यही कुराहरू दर्शाउनको लागि चाहिँ विशेष गरेर आज हामीले यङ जेनेरेसन युथ भाइहरूलाई बोलाएर चाहिँ एउटा पिकनिक आयोजना गरेको कारण मेन उद्देश्य चाहिँ हाम्रो यही थियो। र विशेष गरेर हाम्रो एउटा 26 फेब्रुअरी 2025मा खसको महा एउटा सभा अथवा महोत्सव हामी मनाउँदैछौँ। त्यो चाहिँ किन भन्नुहुन्छ भन्दाखेरि हाम्रो 26 फेब्रुअरी चाहिँ हाम्रो खसको स्थापना दिवस हो। लगभग हाम्रो खस रेजिस्ट्रेसन भएको चाहिँ अहिले चाहिँ 27 वर्ष भइसकेको छ र अहिलेसम्म हामीले कुनै त्यस्तो खालको ठुलो प्रोग्रामहरू आयोजना गरेको छैनौँ। किन यसमा एउटा कन्ट्रोभर्सियल के थियो भन्दा खसमा पनि विभिन्न धर्मावलम्बीहरू हुनुहुन्छ, कोही क्रिस्चियन हुनुहुन्छ, कोही बुद्धिस्ट पनि हुनुहुन्छ होला, कोही हिन्दू पनि हुनुहुन्छ। र यो एउटा पर्व जोड्दाखेरि अर्को एउटा खस जातिले चाहिँ त्यसलाई चाहिँ समेट्न नसक्ने खालको हुनाको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ खस दिवस भनेर चाहिँ 26 फेब्रुअरीलाई चाहिँ हामीले यसलाई एउटा डिक्लेयर गरेको छौँ। विशेष गरेर हाम्रो यसको बुद्धिजीवीहरू जति पनि हाम्रो बुजुर्गहरू हुनुहुन्छ, पूर्व अध्यक्षहरू हुनुहुन्छ है, सबैजनासँग बसेर चाहिँ हामीले एउटा के निर्णय लियौँ भन्दाखेरि चाहिँ 26 फेब्रुअरीलाई चाहिँ एउटा खसको महोत्सव भनेर चाहिँ हामी मनाउने भनेर चाहिँ हामीले निर्णय लिएको छौँ। र त्यो मनाउनुको लागि हाम्रो यङ भाइहरूलाई पनि हामीले कतिवटा कामको भार अभिभार दिनुपर्छ, उहाँहरूले पनि आएर कुनै दिनमा यो हाम्रो स्टेज सम्हाल्नुपर्छ भन्ने हिसाबले चाहिँ आज जस्ट उहाँलाई एउटा युथ चाहिँ हामीले पिकनिक कम एउटा कन्भेन्सन चाहिँ उहाँहरूसँग हामीले जस्ट बसेर एउटा उहाँहरूको बिचमा हाम्रो जुन एउटा दूरी थियो होला, ग्याप थियो होला, त्यो ग्यापलाई चाहिँ हामीले मेन्टेन गर्नुको लागि है, हामी उहाँहरूले पनि जो संस्कार, संस्कृति, कल्चरमाथि सबै कुरामाथि चाहिँ बसोस्, हेरोस्, जानोस् भनेर चाहिँ हामीले विशेष गरेर यो प्रोग्राम अर्गनाइज गरेको थियौँ।